लागि एउटा सङ्केत मात्रै, यहाँ खोज्दै जाँदाखेरि धेरै भेटिँदो रहेछ है भन्ने त्यस हिसाबले मात्रै बुझिदिनु हुन म अनुरोध गर्दछु। रुपन्देही, अहिलेको यो रुपन्देही भनेको यसको खास 2019 सालको हैन, त्यसबेला पञ्चायती व्यवस्था लागू भइसकेपछिको त्यसपछिको राजनैतिक विभाजन अन्तर्गतको यो जिल्ला हो रुपन्देही। र यो पछि 47 सालमा र त्यसपछि गएर 62-63 को आन्दोलन पछिको 72 सालको संविधानले पनि यो रूपन्देहीलाई खोट्याएको छैन। यही जिल्लाभित्रको साहित्यिक गतिविधिको विषयमा हामीले चर्चा गर्नुपर्छ। र यस विषयमा हामीले हेर्दाखेरि कस्तो लाग्छ भने रूपन्देहीको जुन साहित्यिक यात्रा हो, साहित्यको विकास हो, कला साहित्यको विकास यहीँकै रैथानेहरूबाट त्यति भएको छैन पहिला सुरुवात। अहिले अब त्यो चरण अलिकता पार भइसकेको छ। सुरुवातको हामीले हेऱ्यौँ भने सबै बाहिरबाट आएका मान्छेहरू, यहाँ एकदमै जनसङ्ख्या कम भइराखे, कम होइन, त्यसपछि बस्ती पनि कम, त्यो भएको अवस्थामा अनि शिक्षा दीक्षा पनि कम, एक किसिमले केही पनि नभएको त्यस्तो अवस्थामा यहाँ साहित्यको विकास पनि त्यहाँ सम्भव थिएन। र बिस्तारै Butwal high school, Bhairahawa high school, Paklihawa school यिनीहरू खुल्दै गए, महावीर पुस्तकालय खुल्दै गयो, भैरवामा पुस्तकालय खुल्यो। त्यसपछि अलिअलि पढ्ने लहर चल्न थाल्यो र बाहिरबाट मान्छेहरूको बस्ती सर्दै आयो। र त्यसपछि बाहिरबाट आउने क्रममा कलाकार साहित्यकारहरू पनि यहाँ भित्रिन थाले। र तिनै पहिला सुरुवात हाम्रो रूपन्देहीको कला साहित्यको विकास भनेको मूलत सिग्नोदा हेर्दाखेरि बाहिरबाट आएका साहित्यकारहरूले उठाएको त्यो क्रियाकलापको रूपमा देखा पर्छ। र हामीहरूले यस क्रममा हेर्दै गयौँ भने रूपन्देहीको पत्रकारिताको खोजी गर्दै जाँदाखेरि हामीहरू 2012 सालसम्म पुग्छौँ। सूर्यलाल हुनुहुन्थ्यो, अग्रज पत्रकार भनेर हामीले भनिन्छ। र त्यो हुँदाहुँदै पनि यहाँ रूपन्देहीमै रहेर कविता लेख्ने काम चाहिँ 20को दशकमा आएर मात्र भयो। 2020 साल यतापट्टि आएर मात्रै रूपन्देहीमा कविता लेख्ने काम भएको छ। हुन त अहिले हाम्रो रूपन्देहीकै एउटा ज्येष्ठ साहित्यकार मध्येका हुनुहुन्छ अजम्बर दोछाती। उहाँको कविता सङ्ग्रह 2012 सालमा आएको थियो, 20 सालभन्दा पनि अझ 8 वर्ष अगाडि। तर पनि त्यसबेला उहाँ रूपन्देहीको होइन, उहाँ पाल्पाली खाती हो, होइन। अहिले उहाँ रूपन्देहीको खाती हुनुहुन्छ। र अहिले हामीले इतिहास लेख्नु पर्दाखेरि उहाँलाई सँगै 12 सालदेखिकै बनाएर लेख्छौँ, तर रूपन्देही जिल्लामा साहित्यको सुरु सुरुको हामीले विकास कहिलेबाट भयो त भनेर हेर्नु पर्दाखेरि उहाँको 2012 सालको कृतिले रूपन्देहीमा त्यो साहित्यिक वातावरण तत्काल बनाएको होइन। अहिले हेर्दाखेरि हामीले पढ्दाखेरि त्यस बेलाको उहाँको अनुभूतिले त्यस बेलाको समाज कस्तो रहेछ, त्यस बेलाका मान्छेका अनुभूति कस्ता रहेछन्, त्यो हामीलाई बुझ्न सकिए तापनि त्यो कृति नै रूपन्देहीको त्यो जग बसाल्ने, रूपन्देहीको साहित्यिक गतिविधिको जग बसाल्ने कृतिको रूपमा चाहिँ मान्न सकिन्न। बरु हामीले हेर्दै गयौँ भने के देखिन्छ भने रूपन्देहीको यहाँको पहिलो साहित्यिक यात्रा त नेपाली भाषाबाट होइन, हिन्दी भाषाबाट भएको रहेछ। हुन त त्यसभन्दा अगाडि लोक साहित्य हुन्छ। हाम्रो यहाँका ती आदिवासी रैथानेहरू, विशेष गरेर थारू बस्ती भएकोमा थारू लोक साहित्य व्यापक रूपमा फैलिएको छ। त्यसको अझ राम्रो गरी खोजबिन हुनै बाँकी छ। हाम्रा केही थारू समुदायबाट आएका साथीहरू र केही अन्य समुदायका साथीहरूले पनि त्यस विषयमा अहिले खोजखाज गर्दै हुनुहुन्छ। त्यसैले थारू लोक साहित्यको एउटा समृद्ध परम्परा पनि छँदैछ। तर पनि लिखित साहित्यको सुरुवात हामीले हेऱ्यौँ भने यसको त सुरुवात हामीले हेर्दै जाँदाखेरि त हिन्दी कविताबाट भएको देखिन्छ। र त्यस क्रममा हाम्रा यहाँका साहित्यकारहरूमा दुईजना साहित्यकार वासुदेव प्रसाद त्रिपाठी त्यस विषयमा लेखेका बडा क्रान्तिकारी, बडा जोसिला र व्यङ्ग्यात्मक रचनाहरू हिन्दी भाषामा लेख्नु भएको थियो वासुदेव प्रसाद त्रिपाठी देवेशले। भनेपछि हामीले के बुझ्नुपर्छ भने त्यो समयसम्ममा नेपालीमा यहाँ लेख्ने परिपाटी पनि चलिसकेको रहेनछ।
र सुरु सुरुमा यहाँको शिक्षा दीक्षा पनि नभएको हुनाले र हाम्रो यहाँको शिक्षाको प्रभाव पनि भारतबाट शिक्षा प्राप्त गरेका व्यक्तिहरू नै लेखक बन्नुपर्ने स्थिति भएको हुनाले भाषा पनि हिन्दीको प्रभाव पर्यो। नेपाली जनक्रान्ति भन्ने पहिलो कविता सङ्ग्रह, त्यो पनि हिन्दी हो होइन, तर नेपालको हो, त्यो हाम्रो नेपाली सम्पत्ति हो, त्यो भारतीय सम्पत्ति होइन, हाम्रो सम्पत्ति हो। हिन्दी भाषामा लेखिएको भए तापनि हाम्रो विषयमा लेखिएको, हाम्रा मान्छेले लेखेको हो त्यो होइन। किनभने वासुदेव प्रसाद त्रिपाठी यही जिल्लाको हुनुहुन्थ्यो। त्यस्तै गरेर वामदेव जोशीले नयन नीर भनेर हिन्दी कविता सङ्ग्रह 2010 सालमै प्रकाशित गर्नुभएको रहेछ, तर त्यसपछि बल्ल उहाँ यतापट्टि आउनुभएको थियो। यिनी यिनी कविताहरूबाट यहाँको पृष्ठभूमि बनेको छ र त्यसपछि त अनि बल्ल अरू अरू बाहिरबाट आउने कामहरू भएको छ। 2012देखि हाम्रो यहाँ पत्रकारिताको आरम्भ भएको छ। तर हामीले खोज्दै जाँदाखेरि, हाम्रा अनुसन्धाताहरूले खोज्दै जाँदाखेरि रूपन्देहीबाट लेखिएको, रूपन्देहीमा बसेर कविता लेखिएको पहिलो कविता सूर्यलालजीको देखिन्छ। उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। र सूर्यलालले 2020 साल वैशाखमा लेख्नु भएको जमाना तिम्रो हो भन्ने कविता, त्योभन्दा अगाडिको अवस्थामा, त्योभन्दा अगाडिको कृति रूपन्देहीबाट लेखिएको कृति हामीले फेला पार्न सकेका छैनौँ। भोलि कुनै पत्र पत्रिकामा देखिएछ भने हाम्रो यहाँको त्यो रूपन्देहीको त्यो यहीँको साहित्यिक यात्राको इतिहास अझै लामो हुन सक्छ। अहिलेसम्मको खोजी नीति, अहिलेसम्मको प्राप्तिले गर्दाखेरि त्यहाँबाट नेपाली भाषाको भनौँ, अब सिङ्गो साहित्यको होइन कि नेपाली साहित्यको विकास चाहिँ 2020 सालबाट बल्ल लेखिन लागेको त्यसको देखिन्छ र त्यसपछि सुरु भएको छ। र त्यसपछिको यात्रा भनौँ अब त्यो 20को दशकदेखि लिएर अहिलेको सम्मको यो दशकलाई हामीले हेर्दाखेरि यस्तै 55-56 वर्षको नेपाली साहित्यको यात्रा अगाडि बढेको छ। र यो साहित्यिक यात्रालाई हामीले विभिन्न खण्ड खण्ड गरेर हेर्नुपर्ने हुन्छ। साहित्यलाई हामीले हेर्दाखेरि पनि एकातिर गद्य र अर्कोतिर पद्य भनेर बाँड्ने चलन छ। पद्य भनेको कविता छन्दोबद्ध होस् अथवा छन्दमुक्त, त्यो कविता खण्ड र अर्को गद्य खण्डलाई हामीले बाँडेर हेऱ्यौँ भने अहिलेसम्मको रूपन्देहीको त्यो कवितामा त्यसको मूलधारको रूपमा मलाई लाग्छ कविता नै फैलिएको छ। किनभने कविता धेरैले लेख्छन्। कविता लेखेर पार पाउन गाह्रो हो, तर कवितामा प्रवेश गर्न त्यति गाह्रो छैन। प्रवेश धेरैले गर्छन्, गर्दै गर्दाखेरि कतिपयले साहित्य नै छोड्छन्, कतिपयले अन्य विधा पक्ड्छन्, त्यसपछि कोही समीक्षातिर लाग्छन्, कोही केमा लाग्छन् र त्यसमा सफलता प्राप्त गर्ने काम चाहिँ बडा गाह्रो चिज हो। कविताबाटै लागेको छ। र कवितामा हामीले हेर्दाखेरि फुटकर कविता र प्रबन्ध काव्य। फुटकर कविता भनेपछि सामान्य फुटकर कविताहरूदेखि लिएर मुक्तकहरू, गजलहरू र गीति कविता समेत ती सबैलाई फुटकर कविताको क्षेत्रमा हामीले राख्न सकिन्छ। गीति कविता अथवा हाम्रा गीतहरू पनि यदि राम्रा गीतहरू छन् भने, बडा मन छुने खालका, नसुनिकन पढ्दाखेरि पनि मन छुने खालका गीत छन् भने ती पनि कविता नै हुन्, तिनलाई हामीले गीति कविता भनिन्छ। यो एउटा हामीले हँस्यौली गरेर हाम्रा अचल त्यो टिभीमा देखिने कहिले कहिले देखिन्थे, जाम्की क्या हो म पनि जिम खाना भन्ने जस्ता गीतहरू चाहिँ ती गाउन मात्रै छन्, त्यसमा अनुभूति खास केही पनि हुँदैन। त्यो भिजुअल देख्दाखेरिसम्म रमाइलो हुन्छ, भिजुअल देखिएन भने केही पनि हुँदैन। जुन कविताहरू हामीले पढ्दाखेरि पनि राम्रो हुन्छ होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने त्यो चाहिँ अब नारायण गोपालले गाएको सुन्दाखेरि पनि मजै छ। कहिले कहिले भन्दा भन्दै मान्छेले कसैले दुखेसो पोखेको हेर्दाखेरि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर उखानकै रूपमा प्रयोग गर्दाखेरि पनि राम्रो छ। त्यसैले त्यो गाउन सकिन्छ, गीत हो, मन छुने खालको छ, कविता हो होइन। मन छुने अभिव्यक्ति जसमा कुनै न कुनै किसिमको सामान्यतया गद्य कवितासम्म हुन्छ त्यो कविता हो। ती सबैलाई हामीले कवितामा, फुटकर कवितामा राखेर हेर्न सकिन्छ भने काव्यकृति भन्नाले कविताको एउटै कविताको जब पुस्तकको आकार लिन्छ अथवा सानो पुस्तिकाको आकार लिन्छ त्यो काव्यकृति हो। सानो सानो पुस्तक अथवा पुस्तिका खण्डकाव्य हो। अलि ठुलै किताब बनेछ भने त्यो महाकाव्य हो। अब यसका धेरै सिद्धान्ततिर हामी नजाउँ। र यो दुवै क्षेत्रमा रूपन्देहीमा कविताहरू रचना गरिएका छन्। र अझ अर्को हिसाबले हामीले हेऱ्यौँ भने कवितालाई छन्दोबद्ध र छन्दमुक्त भनेर कविता लेख्न बताउन सकिन्छ, हैन? छन्दोबद्ध भनेको छन्दमा बाँधिएको, त्यसमा विभिन्न किसिमका शास्त्रीय छन्द, गणहरूमा आबद्ध शास्त्रीय छन्ददेखि लिएर विभिन्न हाम्रा लोक भाकामा लेखिएका ती भाका मिलेका कविताहरू पनि छन्दबद्धभित्र पर्छन्।
अब सक्यो।
र छन्दमुक्त यो प्रगतिशील लेखक सङ्घ सञ्चालन गर्नेदेखि लिएर यहाँको साहित्यिक गतिविधि सञ्चालन गर्नमा बडो योगदान दिएका रामप्रसाद प्रदीप हुनुहुन्थ्यो।
छैन।
केही वर्ष अघि उहाँ बितिसक्नु भएको छ। उहाँले गीति कवितामा विशेष सिद्धहस्तता देखाउनु भएको छ। र त्यस्तै गरी बोधराणा हाम्रो अर्को छन्दकवि हुनुहुन्छ। उहाँले केही गजल पनि हाम्रा शास्त्रीय छन्दसँग मिल्दाजुल्दा गजल।